दर्शकवृन्द, अत्यन्तै दुःख खबर र डरलाग्दो खबर भर्खरै आएको छ। हेर्नुहोस्, आफ्नै श्रीमानले श्रीमतीलाई इन्डियाको बेङ्गलोरमा बेच्यो कि भन्ने शङ्का गरेर यहाँ आउनुभएको छ उहाँको आफन्त। हेर्नुहोस्, आज चाहिँ इन्डियामा यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ बेचबिखन भइरहेको छ र धेरै बन्धकमा पनि राखिरहेको छ इन्डियामा। त्यस कारणले उहाँहरू एकदमै त्रास लिएर आउनुभएको छ। यति बेला श्रीमान पनि बेपत्ता बेङ्गलोरमा भने श्रीमती पनि बेपत्ता बेङ्गलोरमा। एकचोटि मात्र श्रीमानले सम्पर्क गरेको थियो र श्रीमान नेपाल आएको थियो। त्यसपछि शङ्का शङ्का गरिरहेको छ उहाँहरूले। भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। दिलबहादुर तामाङ।
ठ्याक्कै हराउनेको नाम चाहिँ के हो?
सन्त तामाङ।
सन्त तामाङ चाहिँ तपाईँको के हो?
बहिनी।
आफ्नै बहिनी।
बहिनी नि।
ज्वाइँको नाम चाहिँ के हो?
मण्डल।
मण्डल।
मण्डल तामाङ।
मण्डल तामाङ। ठ्याक्कै उहाँहरूको घर चाहिँ कहाँनिर हो?
लेटाङ 5 नम्बर।
लेटाङ 5 नम्बर।
लेटाङ 5 नम्बर।
के लेटाङ 5 नम्बर।
ए, तपाईँको हजुरको घर चाहिँ
मेरो लालमाटी मिक्लाजुङ।
म मिग्लाजुङ।
मिक्लाजुङ। कहिलेबाट यस्तो उहाँहरू बेपत्ता भएको नि?
यो बेपत्ता त माघ होला हौ, माघ
माघको
उहाँ हजुरको शुभ नाम चाहिँ?
13।
मेरो पद्मा तामाङ।
हजुरको चाहिँ हराउने को सम्बन्ध?
दिदी हो, मामाको
दिदी हो। तपाईँको भेना होइन? तपाईँको भेना र दिदी, दिदी भेना चाहिँ कहिले चाहिँ मिक्लाजुङबाट जानुभएको?
हजुर भेना हो, दिदी भेना। हजुर मिग्लाजुङबाट जानुभएको होइन, लेटाङबाटै जानुभएको उहाँहरू।
लेटाङबाट कहिले जानु?
लेटाङबाट माघको 13-14 गते हिँड्नुभएको।
13-14 गते जानुभएको।
हजुर।
गएपछि कसरी थाहा भयो कि बेपत्ता भयो भनेर तपाईँहरूलाई?
बेपत्ता भएको थाहा यसरी भयो कि भेना चाहिँ एकदम चोटै चोट बोकेर फर्केर आउनुभएको थियो।
हजुर
हरायो भनेर उहाँ थाहा भयो, उहाँबाट यता खबर आयो माइतीपट्टि। माइतीपट्टि खबर आएपछि हामी जाँदाखेरि भेना पनि चोटै चोटको अवस्थामा थियो।
हजुर। तपाईँले त्यो चोटहरू हेर्नुभयो?
हजुर हेरेको हामीले।
कस्तो कस्तो केले काटेको या हिर्काएको कस्तो चोटहरू थियो?
काटेको होइन, कुटिएको चाहिँ थियो, काटेको होइन कुटिएको।
कुटेको थियो, अनुहार सुनिएको थियो।
अनुहारहरू जिउहरू सुन्निएको थियो सबै।
अनि भेनालाई सोध्नु भएन तपाईँले के भएर यस्तो चोट लाग्यो भनेर?
उहाँले खोइ यस्तै भयो भनेर भन्नै सक्नु भएन। तपाईँ आउनु त।
आउनुहोस्, यो त एकदमै डरलाग्दो चाहिँ एकदमै रहस्यमय कुरा चाहिँ यहाँ निस्किँदैछ। भिडियो हेर्नु होला। हजुरको शुभ नाम?
मेरो नाम विक्रम तामाङ,
हराउनेको नाम के भन्नुभयो?
सन्त कुमारी तामाङ,
उहाँ श्रीमानको मण्डल तामाङको आफन्त कि सन्त कुमारीको आफन्त तपाईँ?
मण्डल तामाङ। म सन्त कुमारीको चाहिँ भाइ हो, माइती हो।
भाइ हो, माइती हो।
हजुर
भनेपछि तपाईँको भेना चोटै चोट बोकेर इन्डियाको बेङ्गलोरबाट नेपाल आएको थियो।
थियो, हजुर हजुर।
तपाईँले देख्नुभयो, सोध्नुभयो,
देखियो, सोधियो। अनि तपाईँको लेटाङको प्रहरीमा पनि उहाँलाई सोधपुछको लागि लगियो।
के भन्यो त्यतिखेर उहाँले?
त्यतिखेर उहाँले के भन्यो भने अब बेङ्गलोरदेखि हामी पुग्यौँ बेङ्गलोरमा।
हजुर,
बेङ्गलोरमा पुगिसकेपछि चाहिँ उस दाईले बोलाउनु भएको रहेछ काम गर्नुको लागि। अनि दाई कन्ट्याक्ट नआएपछि अनि बेङ्गलोरदेखि फेरि उहाँहरू ट्रेनमा त्यही लगितै बिहान पुग्यो, फेरि एकछिन र 10-15 मिनटमा फेरि टिकट गरेर फेरि यता फर्किनु भएको रहेछ। अनि फर्किने क्रममा चाहिँ ट्रेनमा आधी बिचमा आएर चाहिँ अनि त्यो भेना चाहिँ एकदमै आफ्नो अलिअलि अब मादक पदार्थ पनि खानुहुन्थ्यो।
हो,
अनि खाइसकेपछि अब उहाँलाई अब त्यस्तै मान्छेले खेदाएको जस्तो लागेर ट्रेनबाट उहाँ चाहिँ हाम फालेर निक्लेर गएँ भन्ने खालको उहाँले कुरा गर्नुभयो।
जस्तै उहाँलाई मान्छेले कुटपिट गरेको होइन,
होइन, ट्रेनबाट लडेर यस्तो भएको भनेर यस्तो यहाँ चाकमा चाहिँ यत्रो डाम निल बोकेर आउनु भएको थियो जिउभरि।
कस्तो लट्ठीले हानेको, डन्ठाले हानेको डाम थियो कि लडेको जस्तो डाम थियो कि?
अनि त्यो चाहिँ तपाईँको लगभग त्यो बजारिएर चाहिँ त्यो डाम भएको जस्तो देखिएको थियो। अनि त्यहाँदेखि जिउतिर चाहिँ निल डाम यसो मान्छेले कुटे जस्तो पनि थियो।
रक्सी चाहिँ धेरै खाने हो क्या?
रक्सी खानुहुन्थ्यो।
अनि तपाईँले दिदी कहाँ लानु हो भनेर सोध्नु भएन?
दिदीलाई बेङ्गलोर लगेको भनेर उहाँले भन्यो।
अनि बेङ्गलोर कहाँ कुन ठाउँमा छोडेको अरे?
बेङ्गलोर तपाईँको बेङ्गलोरमा छोडिएको होइन रहेछ। हामीले पनि पछि खोन तलासी गर्ने कुरामा बेङ्गलोरसम्मै पुगेँ, म आफै लागेर गएको हो।
हजुर हजुर हजुर
अनि त्यहाँ छोडिएको होइन रहेछ। बेङ्गलोर पुलिसलाई पनि हामीले तपाईँको त्यहाँ सबै होलिया गरेर आयौँ।
हजुर।
तर अब उहाँले हामीले भेटिहाल्यौँ भने सम्भव भयो भने तपाईँहरूलाई कन्ट्याक्ट गर्छु भनेर कन्ट्याक्ट नम्बरहरू पनि हामीले छोडेर आएको थियौँ।
जस्तै तपाईँको दिदीलाई चाहिँ कुन ठाउँमा छोडेको भनेर भन्थ्यो?
त्यो आउँदा आउँदै ट्रेनमा कहाँ छुट्यो, कुन स्टेसनमा छुट्यो उहाँलाई थाहा भएन।
अनि यो त एकदमै, यो त विश्वासै नपत्याउने कुरा हो। श्रीमान श्रीमती सँगै हिँड्दाखेरि कसरी छुटिन्छ लु भन्नुहोस् त?
त्यो चाहिँ भेनालाई चाहिँ अब त्यतिखेर चाहिँ अब मलाई मान्छेले खेदाएको जस्तो भयो भनेर भेना चाहिँ एक आपसले एक हिसाबले उहाँ डिप्रेसनमै जानुभयो जस्तो देखियो।
अलिक डिप्रेसनमा हुनुहुन्थ्यो कि होइन? नेपालमा हुँदाखेरि कस्तो अवस्थामा थियो? नेपालमा हुँदाखेरि कस्तो अवस्थामा उहाँ?
नेपालमा चाहिँ अब तपाईँको ठिकै थियो। दिदी चाहिँ डिप्रेसनको औषधि खानुहुन्थ्यो
इन्डिया चाहिँ कसले बोलाएर गएको भन्नुभयो?
उहाँको दाइले।
उहाँको आफ्नै दाइ।
हजुर हजुर, जेठा दाइ भन्थ्यो।
अहिले सम्पर्कमा छ कि छैन उहाँको दाइ?
सम्पर्कमा हामी खोज्नु जाँदाखेरि आयो एक दुईपल्ट, फेरि त्यो दाइ चाहिँ फेरि आफै हराइहाल्ने क्या, फेरि फोन गर्दा कन्ट्याक्ट गर्दाखेरि उहाँ चाहिँ कन्ट्याक्टमै नआउने। अनि
तपाईँको त्यो दाइको नम्बर छ कि छैन? फोन नम्बर अहिले फोन गर्न सकिन्छ?
त्यो दाइको नम्बर चाहिँ भेनाइसँग छ, अनि हामीसँग छैन।
अहिले तपाईँहरूसँग छ छैन?
मेरो एउटा दाइ छ, भीम दाइसँग चाहिँ छ।
उहाँ चाहिँ इन्डियामा त्यो भेनाको दाइ हो होइन?
हजुर हजुर,
इन्डियामा के गर्नुहुन्छ उहाँ?
उहाँ चाहिँ खै अहिले तपाईँको 30 वर्ष अगाडि जानुभयो अरे, अब के गर्छ कसो गर्छ त्यो चाहिँ मलाई थाहा भएन स्पष्ट चाहिँ।
उहाँको परिवार छ कि छैन उता?
परिवार पनि छैन अरे भन्ने कुरा सुनेको छु।
परिवार छैन, एक्लो
छोरा एउटा छ अरे।
छोरा एउटा छ, 30 वर्षदेखि इन्डियामा बसोबास।
हजुर हजुर हजुर
भनेपछि तपाईँको दिदी र भेनालाई चाहिँ काममा लगाइदिन्छु भनेर लिएर गएको, बोलाएको भनौँ फोन गरेर।
हजुर हजुर, हामी दुईजना काम गर्छौँ, बुहारीले खाना चाहिँ पकाइदिने काम गरोस् भन्ने खालको र बोलाउनु भएको।
आफ्नै दाइ हो कि के हो? आफ्नै दाइ हो, जेठो दाइ।
आफ्नै दाइ, जेठा दाइ हो उहाँ।
उहाँको नाम तपाईँलाई थाहा छ?
उहाँको नाम थाहा भएन।
थाहा भएन।
हजुर थाहा भएन मलाई।
अनि तपाईँलाई के लाग्छ त यो विषयमा, यो घटना, यो प्रक्रिया हेर्दाखेरि त, यो घटनाको प्रकृति हेर्दाखेरि त अलिकति चाहिँ रहस्यमय खालको पनि हामी बुझ्न सकिन्छ, तर उपरवालाले जान्दछ खास वास्तविकता के हो होइन?
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ के लाग्छ यो घटना यसो सम्झिँदाखेरि बुझ्दाखेरि?
अब हामीलाई पनि अब त्यतिखेर खोज्ने क्रममा चाहिँ अब यहाँ अब थाना चौकी पुलिसतिर पनि गइयो, माइती नेपालमा पनि गइयो।
होइन, नेपालबाट हराएको भए त हामीले दिनुपर्छ, कानुनी रूपमा हामीले हुलिया दिनुपर्छ, तर इन्डियाबाट हराएको, इन्डियामा हराएको होइन, नेपालमा खोजेर त भएन, हो कि होइन?
अनि हजुर हजुर हजुर। अनि यसरी अब मिडियामा चाहिँ त्यतिखेर हालिएन।
दिदीले जाँड रक्सी खानुहुन्थ्यो खानुहुन्न थियो?
दिदीले जाँड रक्सी अलिअलि खानुहुन्थ्यो र
त्यो जे होस् खाएर चाहिँ जताभावी बोल्ने जताभावी हिँड्ने त्यस्तो खालको त थिएन।
थिएन। अब तपाईँको औषधि चाहिँ खानुहुन्थ्यो।
भेनाजु चाहिँ कस्तो खालको थियो खाएपछि?
अब बेला बेला चाहिँ उहाँलाई त्यो औषधि नखाँदा चाहिँ उहाँ लगभग त्यसरी हिँड्नुहुन्थ्यो, डिप्रेसनको बिरामी थियो।
दिदी भेनाजु चाहिँ जाँड रक्सी खाएपछि कस्तो अवस्था थियो?
हजुर
उहाँ जे पाए त्यही बोल्ने हिँड्ने कता कता त्यस्तो हुन्छ नि मातेपछि बेसी।
त्यस्तो चाहिँ थिएन।
हजुर
अब तपाईँको त्यो ट्रेनमा चढेर आउँदा चाहिँ खानु नपाएर उहाँलाई पनि त्यस्तो चाहिँ भएको होला, बग्लेको जस्तो थियो।
हजुर। जे होस् तपाईँको भेना र दिदी इन्डियाको बेङ्गलोरमा हराइसकेपछि, बेपत्ता भइसकेपछि भेना चाहिँ नेपालसम्म आइपुग्नको लागि सफल भयो होइन?
सफल भयो। हजुर
फेरि अनि दिदीले नै खोज्छु भनेर फेरि बेङ्गलोर गएको हो।
दिदीलाई नै अब त्यहाँ भेना आइसकेपछि त्यहाँ छिमेकीले के भनौँ भन्दाखेरि अब तेरो श्रीमती लगेको तैँले कहाँ हराइस् भनेर उहाँलाई त्यहाँ छिमेकीहरूले नै सबैले भने। अनि त्यतिखेर भन्दाखेरि हामीलाई पनि फेरि माइती पक्षलाई पनि फोन गर्यो त्यहाँ छरछिमेकीले। अनि त्यसपछि हामी आएर बुझ्दाखेरि अनि ल यसलाई त चौकी लानुपर्छ भन्ने कुरा भयो सबैको। अनि चौकी लेटाङ चौकीमा ल्याएर उहाँलाई सोधपुछ गर्दाखेरि लेटाङको चौकीले के भन्यो भने अहिले उहाँलाई अहिले अब त्यत्रो आरोप नहालिहालौँ, अब उहाँलाई भन्दा अब हाम्रो मान्छे हराएको छ, उहाँलाई लगेर तपाईँहरू मान्छे खोज्नुतिर लाग्नुहोस् भनेर उहाँहरूको सरसल्लाहले गर्दा हामी गयौँ खोज्नको लागि। हामी 3 जना गएको थियौँ, भेना, म अनि यहाँ हात्तीमाराको राजु भाइ जानुभयो।
कहाँसम्म जानुभयो खोज्नु? कहाँ जानुभयो खोज्नु?
हामी बेङ्गलोर गयौँ।
ए तपाईँ पनि जानुभयो बेङ्गलोर?
हजुर हजुर, बेङ्गलोरसम्म पुगेर खोजेर आयौँ।
बेङ्गलोर कुन कुन ठाउँ जानुभयो त्यहाँ?
बेङ्गलोरको त्यो कर्नाटका भन्ने, अनि त्यहाँ तपाईँको त्यहाँ पुलिसलाई हामीले सबै होल्या गर्नु छोडेपछि एक ठाउँ होल्या गरेर अनि हामी आयौँ। अब खोजेर साध्य नहुने रहेछ।
भनेपछि मैले बुझ्दाखेरि तपाईँ भेना चोटसँग आउनुभयो, फेरि सबै समाजदेखि लिएर प्रहरी प्रशासनसम्म कुरा पुग्यो तपाईँहरूको, त्यसपछि भेनालाई लिएर तपाईँ पनि बेङ्गलोर जानुभयो खोज्नुको लागि, तर भेटाउनु भएन।
हजुर हजुर, भएन
जस्तै त्यो जुन भेनालाई बोलाउने भेनाको दाईसँग तपाईँको भेटघाट भएन?
भएन भएन। उहाँ त्यहीँदेखि हामी ल खोज्नु आउँदैछौँ भन्दाखेरि नै उहाँले त्यहाँदेखि फोन स्विच अफ गरे, त्यहाँबाट फोनै लागेन, कन्ट्याक्ट भएन।
स्विच अफै गरेको हो
अब माफ गर्नु होला भन्ने खालको अब फोनले भनिसकेपछि स्विच अफै भएको होला।
भेनाले? कतै कुरा खुस्काएन तपाईँले सोद्धाखेरि? त्यो ठाउँमा जुन भेनाले बोलाएको व्यक्ति छ, भेनाको दाई छ, त्यो ठाउँसम्म चाहिँ उहाँहरूको हातसम्म चाहिँ पुगेको पुगेन अरे उनीहरू भेनाहरू?
पुग्नु भएन रहेछ। जस्तो कि तपाईँको ट्रेन स्टेसनमा उहाँहरू पुगेपछि नै उहाँको फोनै रिसिभ नगरेपछि भेनाको दाईको हातमा दिदी भेना पुगेन,
हजुर, बा पुगेको थियो कि नत्र किन त्यो मान्छेले, त्यो भेनाको दाइले चाहिँ किन फोन स्विच अफ गर्नु?
पुगेन नै भनेर भन्नुभयो। त्यो चाहिँ मलाई थाहा भएन कि।
यहाँ अलिकति शङ्का जस्तो लाग्यो, किनकि त्यसरी स्विच अफ गर्नु नहुने थियो होइन। एउटा बेपत्ता भइरहेको छ मान्छे, कतिसम्म मान्छेलाई चाहिँ टेन्सन भइरहेको छ, मान्छे हराएको छ होइन, त्यो पनि इन्डियाको जस्तो ठाउँमा होइन। त्यहाँ इन्डियाको स्थिति हामी सबैलाई थाहै छ होइन, कस्तो चाहिँ त्यहाँ चलिरहेको छ होइन, धन्दा चलिरहेको छ, हामीलाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँ आफ्नै भाइ बुहारी हराउँदाखेरि त्यसरी स्विच अफ त नगर्नुपर्ने, तपाईँलाई के लाग्छ?
अब मलाई चाहिँ अब उहाँको त्यो विचार चाहिँ अब के हो भन्ने कुरा चाहिँ अब यकिन थाहा भएन। अब फोन चाहिँ अब बोलाइसकेपछि उहाँले अब रिसिभ गर्नुपर्ने थियो मान्छे, अब रिसिभ गरेन। त्यो रिसिभ नगरेको कारणले आज यो दुर्गति चाहिँ भएको हो मलाई चाहिँ लाग्छ।
अहिले तपाईँलाई यसो सम्झिँदा आफ्नो तपाईँको मनको होइन, मनबाट सोच्दाखेरि तपाईँको दिदी कसै कुनै ठाउँमा बन्धकमा पर्यो या बन्धकमा परायो वा बेच्यो या सडकमा भौतारी हिँड्दैछ, तपाईँलाई के जस्तो लाग्छ?
हजुर। अब मलाई चाहिँ अहिले औषधि खाने मान्छे, अब भेनालाई पनि धेरैचोटि हामीले निगरानीमा राखेर सोध्यौँ आफ्नो तरिकाले। अब त्यसरी सोद्धाखेरि पनि उहाँले पनि त्यस्तो गलत गरेको जस्तो लागेन। पटक पटक उहाँसँग भेटघाट गरियो, प्रशासनको निगरानीमा पनि राख्यो। राख्दाखेरि दिदीले औषधि अब त्यहाँदेखि छुटिसकेपछि उसलाई अब हिन्दी भाषाहरू पनि केही नआउने, अब यहाँनिर त त्यति राम्ररी अब बोल्न प्रष्टरी अब मान्छेसँग बोल्न नसक्ने मान्छे त्यहाँ लगेपछि उहाँ झन् डिप्रेसनमा गएर चाहिँ भौतारिराखेको छ कि कसै मान्छेको पासमा परेको छ कि जस्तो चाहिँ मलाई लागिराखेको छ।
जस दिदी भौतारी नै हिँडिरहेको छ जस्तो लागिरहेको छ तपाईँलाई होइन?
हजुर हजुर हजुर।
कसैले चाहिँ बन्धकमा पार्यो जस्तो लागेको छैन?
अब त्यो विषयमा चाहिँ त्यहाँको इन्डिया पुलिसलाई बुझ्दाखेरि अब उहाँको चाहिँ अब उमेरको हदले पनि 45, 46, 48 वर्ष पुगेको मान्छेलाई अब त्यसरी बन्धक गरेको छैन होला, बेचबिखन भएको छैन यतिको मान्छेलाई भन्ने खालको त्यहाँको पुलिसको कुरा अनुसार चाहिँ मैले चाहिँ यो भन्न सक्छु।
नानीहरू कतिजना हो तपाईँको दिदीको?
दिदीको नानी छैन। अब दिदी पहिला नै भेनाले अर्को बिहे गर्नुभयो।
ए नानी नै छैन दिदीको?
छैन छैन हजुर, छैन।
दिदीपट्टिबाट नानी छैन, भेनाको पहिलापट्टिबाट चाहिँ नानी छ।
नानी छ, एउटा छोरी एउटा छोरा छ।
भनेपछि के हो यो होइन? यो त पक्कै पनि भेटेपछि मात्रै सम्पूर्ण कुराहरू थाहा हुन्छ, तर भेट्नका लागि निकै समस्या होला जस्तो छ होइन? के भन्नुभयो दिदीको नाम?
सन्त कुमारी तामाङ,
सन्त कुमारी तामाङ र भेनाको नाम?
मण्डल तामाङ,
पक्कै पनि बेङ्गलोरमा जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, सन्त कुमार तामाङ होइन, सन्त कुमारी तामाङ र भेनाको नाम मण्डल तामाङ, उहाँको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ।
कुमारी मण्डल तामाङ।
तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस् चाहिँ यति बेला बेपत्ता भएर यहाँ आफ्नो माइतीहरू चाहिँ भौतारिरहेको छ, खोजिरहेको छ र पक्कै पनि तपाईँले सेयर गरिदिनु।